भोटे लसुन भन्छौँ हामीले, एउटा भोटे लसुन पनि उत्तम हुन्छ र अर्को भनेको हाम्रो स्थानीय लसुन पनि हुन्छ, तर त्यसमा चाहिँ सबैभन्दा उत्तम भनेको भोटे लसुन हो है। फलफुलका बेर्ना हो भने हामीले कम्ती पनि 3 महिना अगाडिदेखि खाल खनेर मल राखेर तयार गर्नुपर्ने हुन्छ। र यो भनेको अलिकति यो कम्ती पनि 1600 भन्दा मिटर भन्दा माथिको उचाइमा मात्रै हामीले गर्न सकिन्छ, यो त्यहाँभन्दा तल सकिँदैन। त्यसैले अब यो यदि तपाईँको चाहना छ भने हामी प्याजको बिउ उत्पादन प्रविधिको बारेमा पनि हामी फेरि कुरा गरौँला। जमिनको तयारी गर्दाखेरि खिर्रो, असुरो, तितेपाती जस्ता वनस्पतिहरूलाई काटेर धुलो पार्ने, त्यसमा केतुकीहरू पनि मिसेर धुलो पारेर जमिनको तयारी गर्दाखेरि लगायौँ भने पनि त्यहाँ यसको प्रकोप हुँदैन। र बढीजसो यसलाई चिस्यानको मात्रा प्रशस्त दिन सक्यौँ भने अनि त्यसपछि निमको पिना। नमस्कार आदरणीय कृषक साथीहरू, हामी आज यो रबिन पौडेल युट्युब च्यानलको 30औं भागमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले यो कृषिका केही प्रविधिहरूको बारेमा प्रसारण गर्ने क्रममा हजुरहरूले राखेका जिज्ञासाहरूको सङ्गालो अलिकति हामी प्रतिनिधिमूलक केही प्रश्नहरू यहाँ लिएर आएका छौँ र त्यसको तपाईँहरूका जिज्ञासाको बारेमा केही छलफल गर्ने र जिज्ञासालाई केही न्यूनीकरण गर्ने प्रयास गर्ने क्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र तपाईँहरूका जिज्ञासा यहाँ हामीले सङ्कलन गरेका छौँ। त्यसलाई अब सर्वप्रथम छ तपाईँको, सर्वप्रथम यहाँ सोध्नुभएको छ बुद्धिमान विश्वकर्माजीले, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुरले भन्नुभएको छ रबिन सरको र बुवाको शिक्षा ज्ञान हामीलाई धेरै राम्रोसँग दिनुभएको छ, करोडौँको नमन गर्दछु। सर, कृषिको कार्यक्रम सब्जी उत्पादनमूलक क्षेत्रमा अझै राम्रोसँग अरू तरिकाबाट पनि दिँदै जानु विशेष अनुरोध छ भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी त्यो प्रयत्न गरिराखेका छौँ। हामी एउटा संस्थाको हिसाबले पनि त्यो काम गरेका छौँ र हामीले एउटा सहकारी मार्फत पनि अब हाम्रो किसानहरूको यो उत्पादनलाई अलिकति गुणस्तरीय उत्पादन कसरी गर्ने अनि बजारमा कसरी लाने भन्ने कुरामा नि हामी चिन्तित छौँ। सुझावका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट पनि। अर्को सोध्नुभएको छ यहाँ यसार थुलुङजीले, उच्च हिमाली भेगको लागि कुन लसुनको जात ठिक हुन्छ बताइदिनु पर्यो भन्नुभएको छ। खास गरी उच्च हिमालको लागि, उच्च पहाडको लागि धेरैजसो राम्रो भनेको भोटे लसुन भन्छौँ हामीले, एउटा भोटे लसुन पनि उत्तम हुन्छ र अर्को भनेको हाम्रो स्थानीय लसुन पनि हुन्छ, तर त्यसमा चाहिँ सबैभन्दा उत्तम भनेको भोटे लसुन हो है। अनि मायाप्रीति भनेर यहाँ प्रश्न गर्नुभएको रहेछ, बेर्ना सार्न कति दिन अघि खाल्टा बनाउने र मल राख्नुपर्छ भन्नुभएको रहेछ। अब अझ के का बेर्ना भनेर खुलाइदिनु भएको भए स्पेसल हुन्थ्यो होइन। अब हामीले यदि फलफुलका बेर्ना हो भने हामीले कम्ती पनि 3 महिना अगाडिदेखि खाल खनेर मल राखेर तयार गर्नुपर्ने हुन्छ। अब तरकारीको हो भने पनि अब हप्ता अगाडि, एक दुई हप्ता अगाडि गर्न सके धेरै राम्रो। त्यही भयो नि अब हामीले पचेको मलको प्रयोग गऱ्यौँ भने अब तुरुन्तै खाल्टो खनेर होइन, जमिनको तयारी त पहिले गरिएको हुन्छ, तुरुन्त खाल्टो खनेर हामीले बिरुवा सार्न पनि सक्छौँ। तर भनेको अब डाले घाँस, त्यसै गरेर फलफुल यस्तो अलि लामो अवधिको बाली छ भने त्यसलाई 3 महिना अगाडि नै हामीले खनेर राख्नुपर्ने हुन्छ खाल्टो। अब अरू तरकारीलाई हो भने अब एक हप्ता दुई हप्ता खनेर राख्न सके धेरै राम्रो, नभए पचेको मलको प्रयोग गऱ्यौँ भने हामीले तुरुन्तै लगाउन नै सकिन्छ। त्यसै कृष्ण राईले भन्नुभएको रहेछ, राम्रो लाग्यो, प्याजको बिउ उत्पादन गर्नु पर्यो, यो इन्डिया सधैँ किनेर सकिन्न, अब नगरिकन पनि अब अलिक जागरुक हुन जरुरी छन् आफ्नो उत्पादनतिर भन्नुभएको रहेछ। एकदम राम्रो कुरा हो। हामी आफूलाई दैनिक चाहिने उत्पादनमा हामी आत्मनिर्भर बन्न सकेनौँ र अर्काको भर पऱ्यौँ भने भोलि नाकाबन्दी लगाइदेलान्, भोलि बिउ नदेलान्, के भयो भने त हामी एकदम खान पाउँदैनौँ, अभाव हुन्छ। त्यसो भएर हामीले प्याजको बिउ उत्पादन गर्न सक्छौँ। यसको फरक खालको प्रविधि छ र यो भनेको अलिकति यो कम्ती पनि 1600 भन्दा मिटर भन्दा माथिको उचाइमा मात्रै हामीले गर्न सकिन्छ, यो त्यहाँभन्दा तल सकिँदैन। त्यसैले अब यो यदि तपाईँको चाहना छ भने हामी प्याजको बिउ उत्पादन प्रविधिको बारेमा पनि हामी फेरि कुरा गरौँला। साँच्चै हो, हामी इन्डियामा भर परेका छौँ। अहिले इन्डियाले प्याज दिएन र हाम्रो यहाँको प्याज त 100 150सम्म पनि भयो। त्यसैले अब बिउको लागि पनि हामी आत्मनिर्भर बन्नका लागि हामी आफैले बिउ राख्नुपर्छ। हजुरले राखेको जिज्ञासा एकदम राम्रो छ, धन्यवाद छ तपाईँलाई। अर्को कृष्णप्रसाद पौडेलजीले सोध्नुभएको रहेछ, पुरानो घरको झ्यालमा बनाएको घारबाट फुटाएर करिब 100 मिटर टाढा नयाँ आधुनिक घारमा सार्न के गर्नुपर्छ होला, कृपया बताइदिनु होला भनेर भन्नुभएको रहेछ। यो के छ भन्नुहुन्छ भने हामीले अब पुरानो खोपे घार अथवा मुढे घार मा भएका मौरीलाई हामीले आधुनिक घारमा सार्न एकदम जरुरी छ। किनभने आधुनिक घारमा राख्यौँ भने हामीले त्यसलाई खानपानको व्यवस्था गर्न सक्छौँ, त्यसलाई रोगकिराबाट सुरक्षित गर्न सकिन्छ, चलायमान हुन्छ। त्यसो भएको हुनाले त्यसरी आधुनिक घारमा सार्न जरुरी छ। र तपाईँले अब अहिले 100 मिटर परका कुरा गर्नुभयो, 100 मिटर पर भन्दा नि अहिले हामीले तपाईँको खोपे घारमा छ भने त्यसका पोलाहरू काटेर फ्रेममा टाँसिदिने, अनि त्यसपछि कम्तीमा नि 15 दिन जति त्यहीँ जहाँ खोपो हो त्यहीँनिर राख्ने त्यसलाई उन्नत घारलाई, अनि मौरी जति त्यसमा सेट भइसकेपछि अनि त्यहाँबाट तपाईँले 100 मिटर, 200 मिटर, 500 मिटर जता पनि लान सक्नुहुन्छ है। एकदम राम्रो प्रश्न गर्नुभएको छ, यो सबैलाई काम लाग्ने कुरा छ। अनि त्यसै गरी रुद्रहरि 420 ले लेख्नुभएको छ, हाम्रोतिर धेरैजसो आलु खेती गर्ने भनेको फागुनमा लगाइन्छ भने असार पहिलो हप्तातिर निकालिन्छ। त्यो समयको आलु निकै फल्छ अनि मसिनमा पनि लगाइन्छ। त्यति बेला लगाएको आलु फल्न त राम्रै फल्छ, तर त्यो कमिलाले धेरै नोक्सान गरिदिन्छ। कमिलाको नियन्त्रण गर्न केही सुझाव दिनुहोला, धन्यवाद। रुद्रहरि शर्मा, बागलुङ जिल्ला, बरेङ गाउँपालिका 4, सल्यान, हाल खाडी मुलुक दोहा कतारबाट धन्यवाद भन्नुभएको रहेछ। तपाईँलाई पनि धन्यवाद, राम्रो प्रश्न गर्नुभएको छ। अब यो रातो कमिलो भनेको नि एउटा कस्तो भने समूहमा बस्ने कमिलो हो। अब हाम्रो किसानहरूलाई एकदम माटोमुनि बसेर सताउने भनेको एउटा रातो कमिला पनि हो। यसले सबभन्दा मन पराउने गाजर, मुला, आलु यस्ता चिजहरू यसले बढी मन पराउने हुन्छ। त्यसो भएर यसलाई यसबाट जोगाउनका लागि हामीले जमिनको तयारी गर्दाखेरि खिर्रो, असुरो, तितेपाती जस्ता वनस्पतिहरूलाई काटेर धुलो पार्ने, त्यसमा केतुकीहरू पनि मिसेर धुलो पारेर जमिनको तयारी गर्दाखेरि लगायौँ भने पनि त्यहाँ यसको प्रकोप हुँदैन। र बढीजसो यसलाई चिस्यानको मात्रा प्रशस्त दिन सक्यौँ भने अनि त्यसपछि निमको पिना उपलब्ध हुन्छ भने निमको पिना प्रति रोपनी 2 किलोका दरले राख्नुभयो भने त्यहाँ रातो कमिलो आउँदैन। र अब त्यो पिनको के अरे निमको पिना हामीसँग छैन भने हामीले चिउरीको पिना, तोरीको पिना पनि, आलसको पिना पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी पिनाको प्रयोग गर्नुभयो, खिर्रो, असुरो, तितेपाती जस्ता वनस्पतिहरू काटेर त्यहाँ जमिनको तयारीमा राख्नुभयो भने यो रातो कमिलाले आक्रमण गर्दैन। त्यसै गरी बुद्धिमान विश्वकर्माजी सलाम छ भन्नुभएको रहेछ। हजुरलाई पनि सलाम छ, धन्यवाद छ। सर, हजुरको जानकारी उत्कृष्ट, अत्यन्तै राम्रोसँग कृषिको उत्पादनमूलक क्षेत्रको हामीलाई शिक्षा ज्ञान र हजुरको हामीलाई धेरै धेरै आवश्यकता छ। सर, यस्तै यस्तै जानकारी दिँदै जानु विशेष अनुरोध गर्छु भन्नुभएको छ। एकदम धन्यवाद छ। हाम्रो युट्युब च्यानललाई तपाईँले हेरेर हाम्रो कुरालाई हजुरले राम्रो मानेकोमा हामी पनि तपाईँप्रति आभारी छौँ। हामी प्रयास गरेका छौँ, प्रयासरत छौँ र अब हाम्रो आधार पनि कृषि नै हो। हेर्नुहोस्, तपाईँले नि बुझ्नुभएको छ, सबैले बुझेको कुरा हो। अब यो हामी कृषि उपज नखाएसम्म हामी बाँच्न कोही सक्दैनौँ। त्यसैले यो कृषिमा त हामी दिगो कृषि, त्यसैमा नि हामी त प्राङ्गारिक कृषितिर लागेका छौँ। यो हाम्रो निरन्तर हामीले यसलाई अगाडि बढाइरहेका छौँ। हजुरहरू जस्ताका जिज्ञासा पनि मेटाउँदै जान्छौँ। त्यति मात्रै नभएर तालिम दिएर एकदम गरी खान सक्ने एउटा ज्ञान सिप र धारणाको विकास गराउन पनि हामी त्यत्तिकै लागेका छौँ। त्यस्तै दीपक कार्कीले लेख्नुभएको छ, तोरीको खेती गर्दा जरामा गाँठा आउँछ, उत्पादन राम्रो हुँदैन, के गर्ने होला भन्नुभएको छ। यो तोरीको जरामा गाँठा विभिन्न कारणले आउँछ, जस्तो गोलभेडामा निमाटोडले गाँठा पारे जस्तो यो तोरीमा पनि पार्ने रहेछ। अर्को यो आलुमा ऐजरू भए जस्तो यसमा पनि त्यो खालको समस्या आउँदो रहेछ। त्यसो भएर खाद्य तत्त्व र चिस्यान राम्रो मात्रामा मिलाउनु भयो भने यो समस्या आउँदैन। र खास गरी यो बिउबाट पनि यसरी रोग आउन सक्छ, त्यसो भएर बिउ चाहिँ राम्रो छनौट गरेर लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी विशाल गैरेले लेख्नुभएको रहेछ, गाई भैँसीको पिसाब टमाटरमा कति दिनको फरकमा राख्दा ठिक हुन्छ? मध्य पहाडमा हो, फल लाग्न सुरु गरेको छ भन्नुभएको रहेछ। पोली हाउसभित्र भन्नुभएको रहेछ। यो के छ भन्नुहुन्छ भने यो गहुँत अब बिरुवा छ भने यसलाई कम्तीमा नि 5 देखि 8 भागसम्म पानी मिसेर राख्न पर्ने हुन्छ र एक एक हप्तामा कम्तीमा नि एक हप्ता मा राख्ने, त्योभन्दा बढी अब फलेको छ भने आधा पिसाब आधा पानी गरेर 15-15 दिनमा राख्नुभयो भने असाध्यै राम्रो हुन्छ है। असाध्यै राम्रो चिज हो यो। गाई भैँसीको पिसाब टमाटरको लागि एकदम दबाई नै हो, राम्रो दबाई हो। र अब तपाईँले फलेकै छ, राम्रो छ भने र अब कस्तो वस्तु हो, अब ठुलो खालको तपाईँको उन्नत जातको गाई भैँसी हो भने पानी नमिसिराखे नै हुन्छ हजुरले। तर ख्याल गर्न के पर्छ भने आलो गहुँत दिन हुँदैन। गहुँतलाई कम्तीमा पनि एक हप्ता हामीले त्यो पिसाब गरेको ठाउँबाट अर्को भाँडोमा लगेर राखेर अनि मात्रै प्रयोग गर्नुपर्छ। त्यस्तो पिसाब छ भने तपाईँले सिधै पानी नै नमिसिदिनु भयो भने नि अरू सामान्य खालको झार मर्छ, गोलभिँडाहरू एकदम राम्रो हुन्छ। तर कलिलो बिरुवालाई भने कम्तीमा नि 5 देखि 8 भाग 10 भाग पानी मिसेर दिनुपर्छ है त। त्यस्तै विजय कार्कीले सोध्नु भएको छ, सर नमस्ते। ल हाम्रो बहिनी नमस्ते। मैले पछिल्लो समयमा तपाईँलाई भिडियोहरू हेर्दै आइरहेको छु, तपाईँका भिडियोहरू हेर्दै आइरहेको छु र उपयोगी पनि छ। कृषक दाजुभाइहरूलाई उत्प्रेरित गर्दै आउनुभएको छ, त्यो अत्यन्तै सराहनीय छ, सराहनीय कुरा हो। म हाल विदेशमा छु। मैले गर्दै आइरहेको पेसा कृषि हो र आगामी दिन पनि कृषि पेसा गरेरै आफ्नै गाउँघरमा रमाउने सक्दो समाज र वृद्ध वृद्ध बुबा आमाको सेवा गरेर बस्ने योजना बनाएको छु। अब कुरा गरौँ हाते ट्र्याक्टरको। म अत्यन्तै इच्छुक छु यो मेसिन किन्नलाई। यसका प्राविधिक कुराहरू त छँदैछन्, तर गाउँघरमा साना साना गराफोटा अल्का कान्ला हुने भएकोले यसलाई एकजनाले कान्ला उकाल्न वा ओह्राल्न समस्या हुने देखेको छु। के त्यस्तो ठाउँमा सजिलै उपयोग गर्न सकिएला त? यो मेसिनको तौल कति छ? सर मलाई विश्वास छ मेरो मनमा लागेको जिज्ञासाको समाधान गरिदिनु होला भन्नुभएको छ। एकदम धन्यवाद, मलाई नि खुसी लाग्यो। अब हामी पनि गाउँमा बसेर समाजसेवा गर्ने, वृद्ध बुबा आमाहरूको होइन स्याहार सम्भार गर्ने, नानी बाबुहरूलाई माया गरेर हुर्काउने र विकास भएका ठाउँमा हामी नजाने, हामी भएका ठाउँमा विकास लिएर आउने भन्ने मान्यता राखेर हामी पनि हिँडिराखेका छौँ। र यो हाते ट्र्याक्टर भन्नुभयो, हाते ट्र्याक्टर हेर्नु असाध्यै असाध्यै चाहिँ उपयोगी छ। र अब यो अहिलेको सामान्य खालको भन्नुहुन्छ भने 80 केली के अरे किलोसम्मको पनि छ होइन। अब हेरी हेरिकन हुन्छ, 40-50 किलोको 60 किलोको पनि आएको छ। तर अब हाम्रा अग्ला कान्ला त छँदैछन् पहाडमा, सुर्का सुर्की छन् होइन। त्यसो भएर हामीले एउटा कुरा त अब हामीले गराका एका छेउबाट त्यसलाई गुड्ने खालको हिसाबले त्यो कान्लालाई खारेर पनि बनाउन सक्छौँ। अब होइन भने सानो सानो तौलको नै हामीले लिएर आउन सक्छौँ। अब त्यस्तो मिलेन भने अब घर परिवारमा हुन्छ, यसो सरसहयोग लिएर भयो भने त्यसलाई हामीले तलमाथि गर्न सकिन्छ। तर यो चाहिँ असाध्यै उपयोगी छ है, त्यसरी नै गर्नु पर्ला। त्यस्तै गरी एक्सन एड भनेर यहाँ राख्नुभयो रहेछ। सिजन कुन कुन हो गोलभेडाको, वर्षभरि लगाउने हो कि कुनै कुनै मेन सिजन हुन्छ गोलभेडाको नेपाल भन्नुभयो रहेछ। धन्यवाद छ हजुरलाई। यो चाहिँ के हो भन्नुहुन्छ भने गोलभेडा 12 महिना बनाउन सकिन्छ, नसकिने कुरो होइन। तर हामीले अलिकति व्यावसायिक रूपमा उत्पादन गर्ने हिसाबले गर्दाखेरि असारदेखि मुसिरसम्म यसको असाध्यै राम्रो भाग पाइन्छ। त्यसरी हामीले लगाउँदाखेरि हामीले चाहिँ नि अब यो चैत वैशाखतिर लगाएर असारदेखि निकालेर मुसिरसम्म उत्पादन गऱ्यौँ भने मूल्य पाइन्छ। लगाउन हामीले 12 महिना सकिन्छ। अब हामीलाई खानाका लागि त 12 महिना नै चाहिन्छ। त्यही हो, यसको मुख्य सिजन भनेको असारदेखि मुसिर उत्पादन गरेर बजार लगायौँ भने बढीभन्दा बढी मूल्य पाइन्छ। ए भिडियोज भन्नुभएको छ, दाई निष्क्रिय मौरीलाई सक्रिय कसरी बनाउन सकिन्छ? मौरीको सङ्ख्या पनि घट्दो क्रममा छ, चिनी पानी पनि त्यति खाँदैनन्, यसको केही उपाय छ कि भन्नुभएको छ। हो, मौरीहरू कतिपय मौरीहरू त्यसै अल्छी भएर अस्ताम्दै पनि जान्छन्। त्यसो भएर यिनलाई सक्रिय गर्नका लागि पहिला चाहिँ यिनको घार सफा गर्न पर्यो। पुराना पोलाहरू छन् भने तिनलाई हटाइदिनु पर्यो।
अनि त्यसपछि यिनलाई चलायमान बनाउन पर्यो, अनि त्यसपछि खानेकुराहरू नि दिन पर्यो। यिनलाई त्यत्तिकै छोडेर यी हुँदैन। यसको उपाय भनेको पुराना घार फेरिदिने, सफा घारमा राख्ने, घार सफा गरिदिने, पुराना पोला छन् भने ती पुराना पोला काटिदिने, तर सबै एकैचोटि काट्न पनि हुन्न, केही नयाँ पोलाहरू राख्ने, पुरानाहरू काटिदिने। अनि त्यसपछि चिनी चाख्ने दिनुभयो भने यिनीहरू कसिन्छन्, चिनी चाख्ने खान्छन्, सक्रिय पनि हुन्छन्। त्यही हो, त्यत्तिकै हुँदैन। यिनलाई क्रियाशील बनाउन हामीले आफैले प्रयत्न गर्नु पर्यो। हजुर, यति नै हो है। अब हजुरहरूका जिज्ञासा आज यति नै हामीले प्रतिनिधिमूलक हिसाबले यति नै लिएर आएर तपाईँहरूसँग समक्ष यहाँ केही न केही जिज्ञासा पुरा गर्ने प्रयास गरियो। अब यसलाई हेरेर फेरि तपाईँहरूले लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने र अरू केही हामीलाई पनि सुझाव सल्लाह दिने काम गर्नुहोला। रबिन पौडेल युट्युब च्यानल नियमित हेर्नु पनि भएको छ, अझै पनि हेरेर अझै हामीलाई धेरै सुझाव सल्लाह र हौसला बढाउनु होला भन्दै आजलाई यो हामी हरेक 10-10वटा हाम्रो चाहिँ भिडियोहरू गइसकेपछि हामीले एउटा प्रश्नको सङ्गालो बनाएर उत्तर दिने प्रयत्न गरेका छौँ। त्यसैमा यो 30औँ भागमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुँदा नि हस्, नमस्कार।